पर्सी नेटवर्क हेर्न कै लागी।
दाइले जन्मिँदै अजम्बरी खाएर आउनु भएको थियो कि जस्तो लाग्छ मलाई।
मेरो बारेमा बोल्न
कोटसँग म्याच गर्ने चस्मा पनि लाएर आउनुभएछ। सिधै जन्ती जान आए जस्तो देखिनु भएको छ दाइ तपाईँ। दाइको एकदमै, तर मैले जीवनमा कोट लाउँदा पनि नराम्रो देखिने मान्छे चाहिँ बल्ल देखेँ। कोटमा पनि झोरै देखिने मान्छे हाम्रो प्रकाश दाई। मलाई होइन, सिधै भन्दिनँ, कुरै छैन।
डाइरेक्ट नभनौँ न, सुवेदी सर भन्नु नि।
ठिकै छ। र यो छक्का पञ्जा भन्ने चलचित्रले 100 दिन जुन मनाएको छ त्यसमा म एकदमै खुसी छु। मनभित्रबाट यति रिस उठेर आइरहेछ कि भन्न साध्य छैन। यो चलचित्रले अझ 500 दिन चल्थ्यो होला, त्यसमा देशका दुई महान कलाकारले खेल्ने मौका पाएनन्।
घोषणै गर न।
एउटा चाहिँ त्यो घर बनाउनुतिरै व्यस्त भयो, अर्को चाहिँ घरमै बन्द गरेर राखे। धुर्मुस चाहिँ अब घर बनाउनुतिर गएको थियो, म चाहिँ घरमै थुनेर राखेँ। नेफ्टाले छक्का पञ्जा के अरे, छक्का पञ्जा मात्रै आउँछ फेरि मुखमा, 6 कान 6मा बेस्ट एक्टर सपोर्टिङ एक्टर के अवार्ड दिएको थियो, त्यसपछि क्यारेक्टरै चैट, त्यसपछि मेरो क्यारेक्टर चैट,
भाइ यता मात्रै नहेर्ने, उतादेखि यता हेर्दै आउने क्या।
अनि यता चाहिँ डाइरेक्टर कता हेर्छ त?
यता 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 मेन यता अनि अरू के त होइन।
यता चाहिँ डाइरेक्टर
यो कोही दर्शकलाई भने होइन, तपाईँले आफ्नो मनमा नलिनु होला, सिधै दुई व्यक्तिलाई हुनु, यो सिरी र गिरी दाईलाई सिधै हो, म ठोकिदिइहाल्छु, केही फरकै पर्दैन। र अब अर्को पनि चलचित्र पक्का बनाइहाल्नुहुन्छ,
अर्को फिल्ममा नखेल्ने भनिरहने हामीलाई।
अनि अर्को चलचित्र बनाइहाल्नुहुन्छ, स्क्रिप्टमा म हुन्छु, अनि अडिसन अर्कैलाई लिन्छन्, अनि फिल्म अर्कैलाई खेलाउँछन्, फेरि त्यो फेरि घटना तेरिन्छ, योपालि दोहोरिने होइन। अस्ति धुर्मुसले राति मलाई फोन गर्यो भने तर म एउटा फिल्म बनाउँ न भनेर भन्थ्यो, अनि डाइरेक्टर को राख्ने भने दिपाश्री निरौला अरे। लास्टमा मेरो रोल फेरि हट्यो त्यहाँ। तर आज वास्तवमा भन्यो भने कतिपय समयमा चाहिँ हामी कमेडी गर्ने मान्छेलाई जोकर भन्थ्यो क्या, we were treated as joker. तर आज प्राउडका साथ भन्न सक्छौँ कि we are treated as superstar. त्यसकारण अब यो कमेडी जर्नलले नेपालको फिल्मी क्षेत्रको इतिहास लेख्यो र यो हाम्रो टिम हो। त्यसकारण यस चलचित्रबाट कसैले नाक खुम्च्याउँछ भने त्यसलाई नाट्येश्वरी माताको यति ठुलो श्राप लाग्छ भनेर साध्य छैन, सिधा कुरा। त्यसकारण यो हाम्रो चलचित्र हो, राम्रो चलचित्र हो। किरण बाले पनि त्यही दुखेसो गरिरहनु भएको थियो,
बुवाले, किरण बुवाले।
किरण बुवाले पनि त्यही दुखेसो गर्दै हुनुहुन्थ्यो। हेर भाइ, खासमा मलाई पनि अलि राम्रै रोलको अफर गराएको थिएँ, लास्टमा त्यो अनुहार न दनुहारको जितुको बा बनाएर
ल अब चाहिँ डुबो है,
डुबो, अब डुबो, अब
है।
अब चाहिँ
जितु दाई कहाँ हुनुहुन्छ मेरो दाई?
मार्छ अब जितुले।
दाई अहिले तपाईँले मलाई हङकङमा पिटेको मलाई याद छ अहिले पनि। अनि किरण बुवाले सबैभन्दा ठुलो चित्त दुखाइ चाहिँ के भन्दाखेरि शिवहरि पौडेल दाईको रोलमा दाई बुवालाई दिए हुन्थ्यो भन्ने उहाँको मेन
सेक्रेट कुराहरू खोलिँदैछ। हो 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 रहेछ, हो रहेछ।
दादा नरौ न, नरौ न।
त्यो टिभी त मलाई पार्दै पनि हुन्थ्यो भन्ने उहाँको भनाइ हो। बुवालाई पनि हार्दिक बधाई बुवाले। र मैले समग्र यो चलचित्र उद्योग र दिपाश्री दिदीको हातबाट यस्तो राम्रो चलचित्र बनेको छ, दिदीको हातबाट अझै यस्ता चलचित्रहरू बन्न बाँकी छ।
Thank you मेरो भाइ।
अझै पनि अझै प्रकाश सुवेदी दाइले चाहिँ मलाई भड्काइरहनु भएको छ, अझ भन भाइ भनेर म भन्न चाहन्छु।
चाँडै
चाँडै दिपाश्री दिदीले चाँडै अर्को फिल्म बनाउनुहोस्।
सन्तानको पनि कुरा गरौँ न।
ध्रुवी चाहिँ अति मिलनसार साथी हो, तर यसले मलाई पुरै एम्बुस थापिरहेछ अहिले। म र यति भन्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु।
होइन, मिठालाल यादवकोबाट जाओस् न त अलिकति।
मिठालाल यादव,
मिठाईलाल ज्यादा भएन अहिले, मिठाईलाल नेपाली बनेछ के। खासमा कुरो के छ कि उहाँहरू चलचित्र बनाउनु भयो, माइकिरा खाएछु। यो चलचित्र हेर्न जाँदाखेरि सब मान्छे बडीगार्ड सहित गइरहेको थियो क्या, किनभने यति धाकाम धुक्कु थियो कि मान्छेलाई किचारेर मुहाइदिन्थ्यो क्या। एउटा दर्शक यो के थियो कि एउटा दर्शक दुई बडीगार्ड सहित गएको थियो, त्यही भएर यो 100 दिन चल्यो। किन आफूमा एक्लै हेरेर त भएन, बडीगार्ड पनि देखाउनु पर्यो नि। त्यो बडीगार्डलाई पनि देखाने, किनभने भिड छ, धक्काम धुक्की छ भनेर सब मिडियामा फुक्न लगायो पहिला। त्यो जस्तो तरकारीवाली भाइरल भएको थियो नि, त्यो तरकारीवाली भाइरल भएको थिएन, इन्डियन मिडिया भन्यो कि तरकारीवाली भाइरल, त भाइरल भनिसकेपछि सब खोज्न थाल्यो, तब भाइरल भयो। त उहाँहरू पनि पुरा आइडिया लगाइदियो क्या, अब यो 5-6 दिन चल्छ, 5-6 दिन चल्छ। मान्छेले भने कस्तो बक्लोल फिल्म बनाएछ कि 5-6 दिन चल्छ, त्यो भन्ने चक्करमा सब हेरिहाल्यो, साँचमा 5-6 दिन चल्छ अब यो फिल्म।
Thank you मेरो भाइ, लभ you.
ल thank you very much. योभन्दा बढी बोलेको चाहिँ पैसा माग्छु, योभन्दा बढी बोल्दिनँ। दीपक दाईलाई नमन, यो होल टिमलाई नमन, चलचित्र उद्योगलाई नै नमन। Thank you very much, love you all, thank you very much.
Farsi network हेर्न कै लागि।